सेप्टेम्बर 2018 को दिन हिल युनिभर्सिटीको फाउन्डेसन ले डाउन हुँदाखेरि पश्चिम बङ्गालका मुख्यमन्त्रीले भन्नुभएको थियो, पहाडमा शान्ति राख, त्यहाँदेखि विकास आउँछ, शान्ति राखेन भने विकास आउँदैन। अहिले त नयाँ सत्ता छ, श्रीमान अध्यक्ष महोदयको नेतृत्वमा शासन चल्दैछ, शान्ति छ, जसले जे बोल्दा हुन्छ, हावा बोल्दा हुन्छ, राजा भन्दा हुन्छ, राजकुमार भन्दा हुन्छ, महाराजा भन्दा हुन्छ, जे यस्तो फ्री ठाउँमा त अब अहिले हामीले त्यति बेला उहाँ पनि हुनुहुन्थ्यो, त्यति बेला पश्चिम बङ्गालका मुख्यमन्त्रीले भन्नुभएको थियो, एकदमै नामी युनिभर्सिटीको क्याम्पस, 3वटा क्याम्पस पहाडमा हामी गर्छौँ, तर शान्ति राख पहाडलाई। ठिकै छ, हामी चुपचाप छौँ, साँपले ठुल्दा त चुपचाप बसिरहेको छु, अरू आयो भने के चुपचाप हुनु। अब उहाँले भन्नुभएको थियो, तेन्जिङ नोर्गे शेर्पा कुनै नामी कलेजको क्याम्पस हुन्छ, कवि भानुभक्त क्याम्पस हुन्छ, कुनै नामी कलेजको क्याम्पस हुन्छ, अनि कञ्चनजङ्घा क्याम्पस कता छ हौ? यो तिनटा क्याम्पस कसको घरमा बनिँदैछ? चुलामै छ क्या हौ? अब त बनाऊ र ढाँट्नु छोड। पश्चिम बङ्गालका मुख्यमन्त्रीलाई पनि हामी भन्दैछौँ, हामी चुप्प लागेर बस्यौँ, हामीले काम पाएन, हामीलाई नोकरी दिएन, हामीलाई बोल्नु दिएन, बोल्ने बित्तिकै पुलिसले पक्रिन्छ या त पार्टीको गुन्डाले कुट्छ र पनि चुप्प लाग्यो त। ल न, अब तपाईँले बाचा गरेको कुरा त पाउनु पर्यो। यसैले गर्दा तपाईँलाई याद होस्, 22 दोस्रो अगस्त 2024 अब हुँदैन, अब हुँदैन, युनिभर्सिटी पनि भयो, सबै कुरा भयो, अब पहाडमा हुँदैन भन्यो। तर सुकुनामा 2 अगस्त सोमबारको दिन विधानसभा बिल पास भयो regarding Hill Knowledge and Fashion University, Hill Knowledge and Fashion University भनेर त्यहाँनिर 10.5 एकड जमिनमा अब हिल यो सुरु भयो। अब मधेसको लागि Skill Knowledge and Fashion University सुकुनामा जमिन लिएर गर्ने भयो, तर खरसाङमा रहेको रेन्जर कलेजमा मेडिकल कलेज सुरु भएन। कालिम्पोङमा 17 माइलमा रहेको 15 वटा जग्गा रहेको 57 एकड जमिनमा एग्रिकल्चर कलेज भएन। कालिम्पोङमा मेडिकल कलेज हुन्छ भन्यो, यहाँनिर लेप्रोसीहरूलाई बिमारीहरूलाई यहाँबाट हटाएर त्यहाँनिर मेडिकल कलेज हुन्छ भन्यो, त्यो पनि थाँतीमा छ। अब यसले गर्दा म अरू धेरै कुरा नभनेर अन्तमा यही कुरा निवेदन गर्छु कि यहाँनिर पश्चिम बङ्गाल सरकारले इन्डस्ट्रियल टेक्निकल स्कुल भनेर बिल्डिङ बनायो, यस होम्समा डेलोमा बनाएको छ है यो स्कुल। यो गेट हेर्नुहोस् न, बाटो सबै अलकत्रा गएर घाँस उम्रिसक्यो, दैलो गइसक्यो, तालामा खिया लागिसक्यो नि हौ, तालामा खिया लागिसक्यो, तर कसैको आङमा घाम लागेन। हेर्नुहोस् न, यति ठुलो बिल्डिङ छ, लु हेर्नुहोस् त, डेलोमा यत्रो ठुलो बिल्डिङ बन्द अवस्थामा छ। यसलाई केही न केही काममा लगाऊ न, एग्रिकल्चर कलेज बनाऊ, होइन मेडिकल कलेज बनाऊ, होइन फरेस्ट डिग्री कलेज बनाऊ, केही न केही त गर, नत्र भने यत्रो पैसा दिएर कन्ट्र्याक्टर पोसाउने काम भयो। ममता दिदी, ममता दिदी, कन्ट्र्याक्टर पोसाउने काम भयो। किनभनेदेखिलाई हाम्रो पहाडबाट गएको एमएलएहरूले यो कुरा बुझेन, देखेन। यसैले गर्दा अरू धेरै कुरा नभनेर अन्तमा एउटै कुरा तपाईँहरूसँग सक्छु, त्यो चाहिँ के हो भने हिल युनिभर्सिटी 23 अक्टोबर बुधबारको दिन 2019 दिन खरसाङमा चिफ मिनिस्टरले सबको छेउमा भन्नुभयो, हिल युनिभर्सिटी हामी जोगीघाटमा बनाउँदैछौँ, 50 त्यहाँनिर जुन जोगीघाटमा बनिँदैछ त्यसमा 26 एकड जमिन हामीले दिइसकेका छौँ।
अब त्यो 26 एकड जमिनमा डिपिआर बुझाउ भन्यो, हिल युनिभर्सिटी डिपिआर बुझाउ भन्दाखेरि पिडब्ल्युडीको चिफ इन्जिनियरले 330 करोडको डिपिआर जोगीघाटमा बनाउनु पर्छ, हिल युनिभर्सिटीको बिल्डिङ, होस्टेल, टिचर्स क्वार्टर सब कुछ गरेर 330 करोडको बजेट बनाउँदाखेरि ममता ब्यानर्जीले त्यति बेला यो पैसा कहाँबाट आउँछ, यो पैसा कहाँबाट आउँछ, तेरो गोजीबाट आउँछ? हुँदैन, 50 करोड मात्रै गर। 330 करोडको हिल युनिभर्सिटीको डिपिआर भएन, अहिले 50 करोडमा गर्दैछ। त्यो 50 करोड कुन चाहिँ खोलामा बग्दैछ? यसैले गर्दा मङ्पुङमा हामी मङ्पु जाँदैछौँ, फेरि मङ्पुङमा गएर कलेज हेर्छौँ र भन्छौँ पनि। र यसले गर्दाखेरि हामीले यहाँ के भनिरहेछौँ भन्दाखेरि 50 करोड त गयो नि, कलेजको हालत के छ, कति बन्यो, केही हिसाब किताब छैन। तर अहिले खरसाङमा बनिएको टेक्निकल स्कुलको, टेक्निकल कलेजको बिल्डिङलाई हिल युनिभर्सिटी चलाउँदैछ। यसले गर्दा हामी उहाँलाई, जिटिएका चिफलाई निवेदन गर्छौँ, तपाईँलाई यो हाम्रो रिक्वेस्ट छ, तपाईँलाई हिल युनिभर्सिटीको भाइस चान्सलर र रेजिस्ट्रारले तपाईँको घरमा, तपाईँको अफिसमा गएर भेट्यो, तपाईँलाई दुखेसो सुनायो, लो हजुर हामी त यहाँ भिसी त भए, रेजिस्ट्रार त भए, अरू खै स्टाफहरू के छ कसो छ भनेर उहाँलाई केही सहायता मिलोस् भनेर भनेपछि बल्ल 8जना टिचर भयो। थाहा छैन कस्तो खालके टिचर कसरी हुन्छ, तर यो पक्का कुरा हो कि एउटा युनिभर्सिटी चल्नुको लागि मिनिमम 30जना प्रोफेसर चाहिन्छ, 30जना। र यदि तपाईँले मान्नुभयो कि यहाँ चाहिँ एमए मात्रै गर्नुको लागि हिल युनिभर्सिटी बनाएको हो भनेदेखिलाई दरकार छैन, दरकार छैन। किन भनेदेखिलाई युनिभर्सिटी नबनाइकन पनि दार्जिलिङ गभर्मेन्ट कलेजमा बोटनी र जियोलोजी र नेपालीमा त एमए चल्दैछ, कालिम्पोङ कलेजमा नेपालीदेखि लिएर अरू दुईटा सब्जेक्टमा एमए चल्दैछ, खरसाङमा चल्दैछ, मिरिकमा के अरे खरसाङमा पनि चल्दैछ। यदि एमए नै मात्रै गर्नु हो भनेदेखिलाई त यो प्रकारको तमासा नगर्दा भयो नि, एमए त जम्मैमा गर्दा भइहाल्छ, केही असुविधा। तर त्यति हो, हामीले चाहिँ के भन्न खोजेको भने चाहिँ यदि युनिभर्सिटी डाउहिलमा यदि यो युनिभर्सिटी सर्यो, जोगीघाटदेखि नराखेर या जोगीघाटमा बनिँदै गर्छ, तर अहिले प्रेजेन्टको लागि चाहिँ मङ्पुको त्यहाँदेखि डाउहिलमा सार्यो भने डाउहिलमा जति जग्गा छ, जति क्वार्टर छ, जति टिचर्स जम्मै छ, गाडीको सुविधा, सब कुछको सुविधा हुन्छ। र त्यसले गर्दा पढ्नु जाने नानीहरू पनि पढ्छु भन्नेहरूलाई सुविधा हुन्छ। यसैले गर्दा सिपिएम पार्टी जिम्मेवारी बोध गर्दै जनसाधारणलाई भन्छ, आउँदै गरेको अहिले जुन चाहिँ चल्दैछ एसेम्ब्ली, त्यो एसेम्ब्लीमा हाम्रो पहाडको एमएलएले यी कुराहरू उठाऊ, यी कुराहरूलाई प्रश्न गर। ठिकै छ, एकपल्ट पब्लिक डोमेनमा आओस्, तर हामीले कुरै गरेन भनेकोलाई त भने नि नानी रोएन भने त आफ्नो कोखको आमाले त आफ्नो कोखको नानीलाई दुध खुवाउँदैन, बङ्गालले हामीलाई हेर्छ, हेर्दैन। यसले गर्दा हामीले पठाएर जिताएर पठाएको एमएलएहरूले बोलिदिनुहोस् भन्ने सिपिएम पार्टी आह्वान गर्छ।